Hello, welcome back to Sushila Rai vlog YouTube channel. अनि good morning all of you. आज चाहिँ बिहानदेखि मैले भ्लग सुरु गरिरहेको छु। यहाँहरू सम्पूर्णलाई चाहिँ सुशीला राई भ्लग युट्युब च्यानलमा स्वागत छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भनेर चाहिँ आज सुरुमै भने मैले हजुरहरूलाई। अनि स्वर पनि कस्तो घ्यार घ्यार आएको, बिहानै भएर होला नि त, अलि यो घाँटी बसिया छ क्या मेरो साथीहरू। अब अझ चाहिँ मैले बिहानैदेखि सुरु गरिरहेको छु है भ्लग बनाउन। अनि अब चाहिँ म के के गर्छु तपाईँहरू हेर्दै गर्नुहोस् है त। ल हेर्नुहोस् है, यो चाहिँ कस्तो हो, यो चाहिँ मैले हिजो बनाएको है, मैले होइन आमा छोरी दुईवटा मिलेर बनाएको छोरीको प्रोजेक्ट वर्कको लागि सोलर सिस्टम। अनि यहाँ भुइँमा चाहिँ किन राखेको भन्नुहुन्छ होला फेरि, यो चाहिँ सुक्न लगाएको है। अब चाहिँ म किचनतिर लागेँ है त साथीहरू। यहाँ चाहिँ पाक्दैछ हाम्रो सानो मुसीको लिटो। लिटोमा चाहिँ म होममेड लिटो र यहाँ कोदोको पिठो मिक्स गरेर पकाइदिइरहेको छु। यसरी चलाउनुपर्छ साथीहरू हो। अहिले चाहिँ साथीहरू अलिअलि जाडो हटिया छ। अब चाहिँ बाहिर पानी आइरहेछ अरे, अङ्कलले चाहिँ पानी आइरहेछ धारामा, लुगा धुने भए धो भन्दै हुनुहुन्थ्यो, तर मेरो लुगा धुनु छैन, हिजो धोइसकेँ। अब यो लुगा सुकाएर बाटातिर यसो बाल्टीतिर पानी छ भरिराख्छु, भरे भोलिलाई काम लाग्छ नि त, धुन नि सक्छु। आज त धुन्न, हिजै धोइसकेँ। यहाँ चाहिँ पानी रहेनछ, यहाँ म पानी भरेर राख्छु साथीहरू, पानी भरेर राख्छु। पानी चाहिँ खतरा आइरहेछ है, झुरुक्क।
मैले लाग्ला किन 26 जनवरी त अहिले म त डाक्टर आएर पनि जितेर हिजो 14 दिन रहेछ, आज 15 दिन रहेछ है। मैले
छोडा त छोरी चाहिँ म पानी भर्छु, यहाँले भरेर राख्नु पर्यो, काम लाग्छ लुगा धुनलाई। साथीहरू यता उता पानी नि भरेँ, दाल बसाएँ, नानीको लिटो बनाएँ, नानीलाई लिटो चाहिँ बनाइराखेँ, नानी उठेको छैन, उठेपछि दिन्छु। अब तातो पानी खानु पऱ्यो गाइस, जिउले तताउनु पऱ्यो, तातो पानी खाएको।
सब्जी चाहिँ यसको बनाउँछु अब, यसको र आलुको म चाहिँ फ्राई गर्छु। अनि यो अनि यो अनि यिनीहरू अलिकति चाहिँ यति यो गाजर, फर्सी, काउली अनि यो अलिकति के भन्छ भिन्डी चाहिँ नानीलाई जौलोमा हालिदिन्छु। अनि थोरै भिन्डी र अनि आलु चाहिँ म फ्राई गर्छु आज साथी।
तरकारी पाक्दैछ, अब त्यो एकदम पकाएको खाएको त के देखाउनु है साथीहरू। अनि तरकारी पाकेर चाहिँ अब एकछिनमा खानाको सिटी सुइँ लागिरहेछ। अनि खाना खाएर यता उता गर्छौँ, कन्टिन्यू हेर्दै गर्नु। खाना पकाउँछु अनि एकछिनमा खाएर यताउता धेरै कामहरू गर्नुपर्ने हुन्छ है त साथीहरू। सिटी लागेको लागेछ, सिटी लागेको लागेछ। चटपटेको कुरा नगर कि सुन्तला लिएर आऊ। सुन्तला खाने हौ अब। बस नुमा।
बिङ्गा बिङ्गा सहिता।
कस्तो अमिलो सुन्तला हौ, कस्तो अमिलो सुन्तला। घामले गाला रातै बनाएछ। हेर्नु न गाइस, यो घाम कस्तो चर्को लागिरहेछ, टिलिक्क टल्केर घाम। आमा
अब पुन्टुरी थाहा छ ऊ कति केजी छ?
घाम तापेर नि आइयो, यस्तो गर्मी हुन थालेछ कि अहिले त घाममा पनि। नानी र म चाहिँ घाम तापेर बाहिरदेखि भित्र आइसक्यौँ है गाइस। यहाँ छ एउटा अल्छेको रानी, यहाँ छ। उफ, यता एउटा सुतेकी छिन्, रिसाइरहेको थियो, निदाएछ। कस्तो जाडो हुन्छ भित्र, बाहिर चाहिँ चिसो तातो हुन्छ, यता चाहिँ जाडो हुन्छ। यता छ एउटा। साथीहरू हो, कोही बेला चाहिँ कामले गर्दा भ्याइ नभ्याइ हुन्छ है, केही गर्न भ्याइँदैन।
भ्याउँछ।
आज चाहिँ फेरि फुर्सदै फुर्सद फुर्सदै फुर्सदमा छु, केही काम पनि छैन, नानी पनि सुतिरहेछिन्,
म्यामको एउटा काम छ।
दिनहरू पनि के हो के हो गाइज। नाटक के केटी हेर्नुहोस् है साथीहरू, यसको चाहिँ काम छैन हौ, नाटक पार्यो बस्यो। यहाँ बस, चकचक पनि यति धेरै गर्छन् कि यसले थकाइ नै लाग्दैन, केही लाग्दैन। बिहान उठेदेखि राति ननिदासम्म पिल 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 यतिकै हो। अब 15 दिन विन्टर भ्याकेसन थियो यसको, अब भोलिदेखि चाहिँ स्कुल जान्छ। स्कुलमा अब यसले थाहा पाउँछ भोलिदेखि हो कि होइन स्कुल।
हो।
आजसम्म त रमाइलो गरिने यसले, घरमा यता गर्ने, झगडा गर्ने, फाइट खेल्ने, रुने कराउने, जे जे गर्ने घरमा 15 दिन गरी। अब भोलिदेखि स्कुलमा बिहान 9 बजीदेखि बेलुका 3 बजीसँग टुई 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 गधा जस्तो ब्याग बोकेर स्कुल जानुपर्छ। तिम्रो के छ भन, स्कुल रमाइलो कि घरमा रमाइलो?
त्यही
दाँत फेरि यस्तो बिग्रिएछ नि यसको।
घर स्कुल दुवै।
म यो केटाकेटीको चकचक देखेर त अब कहिले स्कुलहरू बिदा नहोस् जस्तै लाग्छ हौ।
ए भोलि होमवर्क नै हुँदैन हाम्रो।
होमवर्क नभए नि ह्यान्डराइटिङ लेख्नु परिहाल्छ।
पर्छ त्यहीमा होमवर्क ह्यान्डराइटिङ एउटा होमवर्क दिन्छ, 7 दिन सक्यो।
ल अब यसको भोलिदेखि स्कुल लाग्छ, यो स्कुल जा। साथीहरू अघिसम्म के गर्ने के गर्ने भनेर कराइरहेको थिएँ, अहिले त उफ ड्युटी सुरु भयो मेरो। अब एकछिनमा खाजा बनाएर खाने हो। चोर हो के अरे, हेर्नुहोस् न ड्युटी साथीहरू, ड्युटी मेरो दिउँसोको ड्युटी। अब त्यो कसको हो त यो आइसक्रिम?
म लाग्दिनु,
हजुरको हो?
दिदीले लगिदिनुहुन्छ नि अझ। अनि
साथीहरू अब चाहिँ म खाजा बनाउनतिर लागेँ। यसको खाजा बनाउँछु। अनि यहाँ अन्डा करेन्टको लागि, अन्डाको लागि। अन्डा चाहिँ आज अर्कै स्टाइलले बनाउनु पर्यो साथीहरू। यसरी बनाउनु, यसरी बनाएर खान मन लाग्यो मलाई चाहिँ। एकजना मान्छेलाई गाह्रो के, यता क्यामेरासम्म फोन समाउनु कि यता उयो गर्नु, कस्तो गाह्रो हो। यसरी बनाउँछ साथीहरू। दिनभरि घाममा। ल। उम्लिँदैछ।
अम्लेट पाक्दैछ, यहाँ करेन्ट पाक्दैछ। करेन्ट र त्यो चपागेटी आधा थियो, त्यो मिक्स गरिदिएको है साथीहरू हो। मैले चाहिँ यता यस्तो छ।
यो चाहिँ यस्तो भएको छ साथीहरू हो। म चाहिँ अलिअलि पिरो हालेको, उसको चाहिँ थोरै पिरो हालेको। उसले चाहिँ फेरि यो लसुन प्याजहरू खान्न नि त, अनि म चाहिँ लसुन प्याज हालेर खाएको। अब चाहिँ खाने साथी हो। ल है साथीहरू, अन्डा र चाउचाउ खाइयो है गाइज। फर्स्ट बाइट हजुरहरूलाई पनि। पिरो पिरोले पेट दुख्छ भनेर थोरै पिरो हालेको र पनि कति धेरै पिरो हो साथीहरू।
जस्तै पिरो हाल्यो भने पिरो लाग्छ क्या मामु।
आमा छोरी आज एक दिन हो, भोलिदेखि त नुमान स्कुल गइहाल्छ, म एक्लै हुन्छु। अनि सानो नानी दुईजना आमा छोरी मात्र।
त्यही पनि गाइस मेरो होमवर्क हुँदैन होला। धेरै दिनपछि बिदा हुनुभएपछि हामी त होमवर्क नै हुँदैन।
होमवर्क भएन भने यो केटाकेटी फटाइ हुन्छन् कि, होमवर्क दिनु भन्छु म म्यामहरूलाई।
2 दिन मात्र हो जस्तो चल्ने हाम्रोमा त, अनि सक्यो काम। अनि त्यसपछि 2 दिनपछि त अब
तर कस्तो थोरै पिरो हालेको, तर कस्तो पिरो रहेछ।
पछि त होमवर्क। ल गाइस
अब भिडियो बनाउन बाहिर जान पाइँदैन साथी हो, घरमै यसो उसो यता ढल्क्यो उता ढल्क्यो यस्तै भिडियो बनाउने बस्ने। अब चाहिँ म पनि कन्टिन्यू बनाउनु पर्यो हो साथीहरू। कन्टिन्यू त होइन, डेली होइन, एक दिन ग्याप गरेर अथवा 2-3 दिन ग्याप गरेर हप्तामा दुईवटासम्म चाहिँ कम्तीमा पनि भिडियो हाल्ने गरी बनाउनु पऱ्यो। बाहिर त जानै पाइँदैन अब सानो नानीसँग, घरमै यताउता यसो लस्याङ पस्याङ गरेको।
भिडियो बनाउनु। कति मिठो मामु।
बनाउनु पर्यो। भएन। मैले यो करेन्ट र अन्डा खाएको देखेर हजुरहरूलाई नि खान मन लाग्यो होला है।
फटाफट पकाएर खानु।
सानो नानी सानो भएर मैले भिडियोहरू कति हालेकै थिएन नि त। अहिले अलिक दिन भयो भिडियोहरू अलिअलि एक दुईवटा भए पनि यसो सुख दुःख गरेर बनाइरहेको छु क्या, घरमै भए पनि। अनि अब त्यस्तो केही फेरि घरमा चाहिँ एउटै कुरा हुन्छ नि त जहिले, अनि त्यही भएर एउटै कुरालाई चाहिँ कतिचोटि रिपिट गर्नु भन्ने पनि हुन्छ। त्यही भएर अब चाहिँ कम्तीमा नि हप्तामा दुईवटा जति हाल्ने कोसिस गर्छु है त साथीहरू। तर सब्सक्राइब गरिदिनु होला है नयाँ साथीहरू हुनुहुन्छ भने।
नयाँ साथी भनेको के हो मामु?
काम बिगाऱ्यो, मिलाऊ।
नयाँ साथी भनेको के हो?
मिलाऊ। न्यु फ्रेन्डहरू हुन्छ नि त। कस्तो कस्तो पिरो कम हालेको, तर कस्तो पिरो हौ।
हजुरले भिडियो त्यहाँ पिरो।
मलाई पनि वाटर ल्याइदिनुहोस् छोरी।
कहाँबाट लिएर? ग्लासमा हो?
ग्लासमा ल्याइदिउँ न। मेरो सानो थर्मसको ग्लासमा हालेर ल्याइदिउँ। पिरो। पिरोले कस्तो हुन्छ भनेपछि नि, हेर्नुहोस् है गाइज, कस्तो हुन्छ।
मेरो लागि पनि पानी हाल्छु ल यहाँबाट।
मैले आज आफैले अस्ति छरेको धनियाँ बारीबाट टिपेर, बारीमा त होइन, अस्ति मैले के को क्रेटमा, thank you नुमा, म चाहिँ छोरीले पानी ल्याइदियो है साथीहरू। एउटा क्रेटमा मैले धनियाँ छरेको थिएँ, लसुन पनि छरेको छु अहिले, अस्ति लसुन पनि रोपेको छु। अनि धनियाँ चाहिँ मेरो खाने बेला भइसक्यो। आज चाहिँ आफैले छरेको धनियाँ हालेर खाँदैछु। होइन, आफैले छरेर आफैले मेहनत गरेर उयो गरेको त कस्तो नमिठो पनि मिठो हुँदो रहेछ साथीहरू।
मेगल स्टार वाला लानु पर्छ। भोलि म यो मेरो चामलमा पाएको यो बोटहरू।
अब त तातो पानी बोक्नु पर्दैन हौ, गर्मी सुरु भइसक्यो।
ए, तातो पानी, चिसो पानी।
त्यो तातो हाल्ने थर्मसमा कहाँ चिसो पानी हाल्छ त? कति मिठो त मिठो है।
हाम्रोमा त पहिला पहिला हजुरको जस्तै थर्मस लिएर आउँथ्यो। त्यो दुई एक क्लास हुँदाखेरि के प्रिन्सिपलहरूले हजुरको जस्तै थर्मस लिएर आउँथ्यो, त्यो तातो पानी लिएर।
डिम्पल पो बस्छ क्या हौ साथीहरू।
बस्दैन मामु।
दुई ठाउँ डिम्पल। तर कस्तो कपाल पनि के हुन्छ हुन्छ हौ गाइज। दुई उठेदेखि दुईचोटि कोरिसकेँ, यस्तो हुन्छ क्या मेरो चाहिँ, भत्ल्याङ्रा भुत्लुङ हुन्छ जहिले। यस्तो पिरो अमिलोहरू खाइहाल्छु कि साथीहरू, तर यसले चाहिँ मेरो अलिक स्वास्थ्यलाई राम्रो गर्दैन।
हजुर।
मैले चाहिँ यो फ्रन्ट क्यामेराबाट खिचिरहेको छु आज। कोही बेला होइन यस्तो, कोही बेला फ्रन्ट क्यामेराबाट खिच्छु, फ्रन्टबाट नि खिच्छु, ब्याकबाट नि, ब्याक क्यामेरा, ब्याकबाट के भने मैले छ्या, ब्याक क्यामेराबाट नि खिच्छु, फ्रन्टबाट नि खिच्छु। मन परी छ मेरो त जिन्दगी।
तर के हो?
भयो साथीहरू, खाजा पनि सक्यो।
म पनि सक्यो सेम टाइम। यहाँ रोटी पक्रिनुहोस् गाइस, म अझै मैले क्लेको बनाएर पक्रिनुहोस् है गाइस। मामुलाई नाम थाहा हुनुपर्छ है यसको। र गाइसहरूले पनि यसको यिनीहरूको नाम थाहा होला। र गाइस हजुरहरूले यस्तो भिडियोको लागि धेरै सब्सक्राइब गरिदिनुहोस् मेरो मामुको च्यानल।
नगर्नु माथि देखाउ न।
यहाँ हेर्नुहोस् गाइस, यो मैले बनाएको क्लेको रोटी अनि मैले बनाएको यो बर्गर, मैले यो बर्गर बनाएको।
बर्गर। बर्गर खस्यो हौ उहीमा।
यहाँ हेर्नु, मैले मिनो बर्गर बनाएको अनि यो के अनि यो प्यानकेक बनाएको।
पिज्जा।
अनि यहाँ हेर्नुहोस् गाइस, मलाई खतरा यो लाग्यो यहाँ हेर्दा मैले खतरा बनाएको।
ल यस्तै छ साथीहरू, हेर्दै गर्नुहोस्। अब भरे बेकाउला। अम्लेट।
यो चाहिँ के हो मामु, यसको नाम?
अम्लेट हौ।
अमलेटसित यो खोइ मैले देखेको थिएन, ए नाम थाहा छैन भन्नु।
खोइ के हो त्यो, मलाई थाहा बनाउने नै थाहा रहेनछ। अनि भरे भेटौँ है साथीहरू। साथीहरू अघि चाहिँ मैले भिडियो एन्ड गरेको थिएन, अनि यताउता गर्छु भनेको त्यत्तिकै भयो क्या। अनि आज चाहिँ साँझ 5 बजिसक्यो। आजको लागि चाहिँ भिडियो यति नै। यसो माया साथ सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, सी you. उता साइडमा चाहिँ हाम्रो बेडमा लथालिङ्ग छ के ओढ्नेहरू, नानी भर्खर उठेको नि त, त्यही भएर बाई बाई, सी you.